हेलो नमस्ते। म अहिले भ्यू टावरमा आइपुगेको छु। हेर्नुहोस्, यो बन्दैछ, अझ बन्छ, बन्दै गरेको छ। त बनेपछि त हेभी हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँको डाँडा हो यो। तपाईँको यो सब डाँडा जति पनि छ, यो डाँडा पुरै यो रौतहट जिल्लामा पर्छ। ऊ त्यो पहाड छ नि, त्यो पहाडसम्म सबै रौतहट जिल्ला हो। यो पहाड पनि उता पारी मात्रै हो मकवानपुर सब। उता यता त पश्चिमतिर त तपाईँको गैँडाटारसम्म के चिसापानी त्यसको सम्म पुरै डाँडै डाँडा छ, पहाडै पहाडै, चुरे पहाड पुरै छ तपाईँको। अनि उता पूर्वतिर तपाईँको बागमती खोला नुन्थर महादेवसम्म छ। उता डोटे डाँडा त्यहाँसम्म छ, पुरै हिल्स छ, पुरै पहाडै पहाड छ तपाईँको। भन्नुहुन्छ रौतहट जिल्लामा पहाड छैन, हेर्नुहोस् कति पहाड छ त। यहाँ त भ्यू टावर पनि बन्न लागेको छ, निर्मित छ, बनिरहेको छ। यो बनेपछि त हेभी हुन्छ। अब बिस्तारै, जे पनि बिस्तारै हुने हो। भ्यू टावर हुँदैछ तयारी। आज त मौसमले साथ दिएको छैन। यहाँ 3 महिनादेखि मौसम यस्तै हो। अब मौसमले साथ दिएपछि यहाँ सलिट हुन्छ। यो ठाउँमा आउनुहोस्, यसो अवलोकन गर्न, हेर्नुहोस्, यहाँबाट भ्यू हेर्नुहोस् तपाईँ, भ्यू सलिट हुन्छ, भ्यू तपाईँको। आज त केही देखाएको छैन, तैपनि अलिअलि हेर्नुहोस् न, अलिअलि उता अलिअलि छ। ल त्यो डाँडा हेर्नुहोस् अलिअलि। यो पनि रौतहट जिल्लामै हो भन्नुहुन्छ, कहाँ छ? उता पारी मात्रै हो मकवानपुर। यो सब रौतहटमै हो, सब त्यो ठुलो सब तपाईँको पारी मात्रै हो मकवानपुर। उता देखिया छैन, अन्त पौराईतिरको पहाड पनि देखिन्थ्यो उता बागमती खोलातिर नुन्थर महादेवको नुन्थर पहाड छैन। मौसम अब राम्रो भएपछि पुरा देखिन्छ, मौसम सलिड भएपछि। अब हेर्नुहोस् तपाईँ, यता हेर्नुहोस्, यो तपाईँको फुलबारी भिलेज हो, यो पुरानै भिलेज हो यो फुलबारी। पहिला त जुरीबेला गाविसमा पर्थ्यो, अहिले यो चन्द्रपुर नगरपालिकामा पर्छ। यो सब चन्द्रपुर नगरपालिका पुरै। ए चन्द्रपुर नगरपालिका त धेरै ठुलो छ तपाईँको। पश्चिमतिर उता बारा जिल्ला छोइहाल्छ, मानौँ न बडै जिल्ला छुन्छ त्यो। उता तपाईँको गुजरात नगरपालिका हो, तर यता बारा पनि उत्तरतिरबाट छुन्छ अलि। अनि यता तपाईँको उत्तरतिर पुरै मकवानपुर, अनि पूर्वतिर सर्लाही पुरै छुन्छ यो। यत्रो ठुलो छ यो नगरपालिका। अब यहाँ चुरे हिल्सदेखि लिएर उता दक्षिणमा तपाईँको दक्षिणमा त्यहाँ हारसाहासम्म छ। अनि यो पूर्वमा तपाईँको ऊ नुन्थर महादेव सर्लाही नै भन्नुहोस्, डोटे डाँडा, त्यो उताबाट राईगाउँ जान्छ नि, त्यहाँ बाटोसम्म छ। अनि यता पश्चिमतिर तपाईँको यो चिसापानी भन्ने ठाउँ त्यो मकवानपुरमा पर्छ। अनि गैँडाटारको उता कुनामा, उत्तर पश्चिमको कुनामा त्यहाँसम्म छ यो। तपाईँको यो चन्द्रपुर धेरै ठुलो छ के चन्द्रपुर। यो जिल्लाको सबभन्दा ठुलो नगरपालिका हो, क्षेत्रफलले धेरै ठुलो छ। आउनुहोस् हजुरहरू पनि अवलोकन गर्न। अब त आज मौसम त राम्रो छैन, मौसम राम्रो भएको बेलामा आउनुहोस् तपाईँहरू, मौसम सफा भएको बेलामा। अनि यहाँबाट भ्यू देखिन्छ तपाईँको त मनै साफ गदगद हुन्छ, एकदम मन एकदम शान्ति हुन्छ आत्मा यहाँ आएपछि त। यो यस्तो ठाउँ छ। तपाईँ भन्नुहुन्छ रौतहट जिल्लामा छैन ठाउँहरू, ए आउनुहोस् न, रौतहट जिल्लामा पनि केही छ प्रकृतिले दिएको ठाउँहरू तपाईँको छ। नुन्थर महादेव छ, उता पारी गएपछि छेउ हाम्रो छिमेकी सर्लाहीमा त्यत्रो भरतताल बनिएको छ। सब अवलोकन गर्नु यहाँ गर्नुहोस्। यसको यता एउटा झरना हो, अहिले त पानी छैन। झरनामा जानुहोस्, नुहाउनुहोस्। तपाईँको यता।
महादेवजीको दर्शन गर्नु, पौराई बाबाको दर्शन गर्नुहोस्, सब छ नि, सब दिएको छ। उता दक्षिणतिर अब रौतहट जिल्लाको महादेव ठुलो उजबुज महादेव, त्यहाँ दर्शन गर्नुहोस्। तपाईँको चन्द्रपुरमा अहिले सन्तेश्वर महादेव चाँदीको खोलाको छेउमा त्यहाँ दर्शन गर्नुहोस्। त्यहाँ त्यसपछि स्मृति पार्कमा गएर यो जुरीबेला बाटोको पश्चिम त्यहाँ गएर पिकनिक धेरै आउँछ दक्षिणको मान्छे मनाउन, दक्षिणतिरको पुरा स्टुडेन्टहरू। आज पनि एउटा गाडी लागेको थियो स्कुलको हेरेको। ल यही हो, आउनुहोस् हजुरहरू पनि यसो मौसम साफा भएको बेलामा आउनुहोस्। यो रौतहट जिल्लामा पर्छ। तपाईँको काठमाडौँबाट आउनलाई त तपाईँको 140 किलोमिटर उता कुन बाटो आउनुहुन्छ, राईगाउँबाट आयो भने त यताबाट पनि हुन्छ। अहिले त बाटो चारैतिर छ। यता फर्पिङबाट आउनुहोस्, सिङ्गनबाट आउनुहोस्, जताबाट आउनुहोस्, तपाईँको प्लेनबाट आउनुहोस्, जेबाट आउनुहोस्, तपाईँ आइपुग्छ यहाँ। 140 किलोमिटर, 50 किलोमिटर, 60 किलोमिटर त्यस्तै। आउनुहोस् हजुरहरू, यसो अवलोकन गर्नुहोस् यो जिल्लाको पनि, रौतहटको पनि। हस् त, thank you very much, नमस्ते। ल हेर्नुहोस् सूर्य यस्तो छ, अनि यस्तो छ सूर्यको प्रकाश, अलिअलि उदायो अहिले, नत्र त्यो उदाएकै थिएन।